हेलो गाइस, नमस्ते, this is am. आज म रियाक्सन भिडियो लिएर आएको छु। नेपाली नयाँ मुभीको ट्रेलर आएको रहेछ, नमेटिने घाउ, जहाँ केपी शर्मा ओली, माधव नेपाल, ज्ञानेन्द्र शाही, देवेन्द्र पौडेल जस्ता नेताहरूले खेलेका छन्। र हाइलाइट भनेको केपी शर्मा ओली नै छन्। हाम्रो प्राइम मिनिस्टर केपी बाले खेलेको मुभी कस्तो रहेछ त्यसको ट्रेलर आएको छ। रमित ढुङ्गाना जो पुराना नायक हुन् उनले बनाएको फिल्म रहेछ यो। हेरिदिउँ कस्तो छ, म ट्रेलर रियाक्सन गर्छु। Okay, so let's go. Dark थिमबाट start रहेछ।
एसिड चाहिँ दिदीलाई टार्गेट गरेर हानेको देखिन्छ।
ओके,
बारम्बार रिजेक्ट भएपछि भयो।
एसिड हान्ने विषयवस्तु रहेछ फिल्म।
त्यसको बदलामा तैँले त्यसलाई एसिड हानेको होइन?
अनि केटीलाई केटाले एसिड छापिदिने रहेछ।
गलत बात छैन, प्यार मोहब्बतमा सब जायज हुन्छ।
यो त्यस्तो रियल स्टोरीमा नै हो मलाई लाग्छ जहाँसम्म त्यसो भए।
गलत अरू कसैको पनि नहोस् र एसिड बेच्न प्रतिबन्ध लगाइदिनुहोस्।
बाहिरी पीडाले भन्दा भित्री पीडाले जल्छ मन।
ब्याकग्राउन्ड स्कोर एकदमै लाउड जस्तो लाग्यो मलाई।
थोरै खुसी हुन खोज्छु, दुनियाँको छाती पोल्छ झन्।
हेर्नुहोस् उहाँहरूलाई, जिन्दगीभरि नमेटिने घाउ बोकेर हिँडिराख्नु भएको छ। यस्ता घटनाहरू फेरि पनि नघटोस् भन्नलाई अपराधीलाई जन्मकैद र एसिड बेच्नलाई प्रतिबन्ध लगाउनै पर्छ।
बन्द गर, बन्द गर।
नेता बनेर देशको सेवा गर्छु भन्ने चाहना थियो।
विषयवस्तु त अलिक गम्भीर नै रहेछ फिल्मको,
मेरो मुहार जलाइयो, मेरो सपना जलाइएको छैन, मलाई घाइते बनाइयो, मैले हिम्मत हारेको छैन।
सोसियल अवेरनेस छैन।
अपराध गर्नेले दण्ड भोग्नै पर्छ।
माधव नेपाल,
सामाजिक अपराध गर्ने व्यक्तिहरूलाई हामी कानुनी दायराभित्र ल्याउँछौँ।
अहिले जसरी तपाईँहरू एसिड पीडितहरूको आन्दोलन छ, मेरो पूर्ण एकबद्धता छ।
नेपालमा न्याय पाउने आशा नराखे पनि हुन्छ। कसले दिन्छ र न्याय?
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
केपी बाइजियर फिल्म बाई रमित ढुङ्गाना। सो ट्रेलर न्याय पाउने दिन भदौ 7 गते। के हो यो केपी बा, के हो यो प्रधानमन्त्रीज्यू? यो नेपालमा यस्तो घटनाहरू नयाँ होइनन्। र पहिलो कुरो कति रहर लागेको बा तपाईँलाई, जे गर्न पनि रहर, आफ्नो त्यो युवा अवस्थामा गर्न नपाएको कुराहरू अहिले प्रधानमन्त्री भएर जे पनि गर्न मन लागिरहेको छ बालाई। फिल्म खेल्न मन लागिरहेको छ, गीत गाउन मन लागिरहेको छ, नाच्न मन लागिरहेको छ, प्याराग्लाइडिङ गर्न मन लागिरहेको छ, बाइक राइडिङ गर्न मन लागिरहेको छ, ब्लगर बन्न मन लागिरहेको छ, सोसियल मिडिया बाले गर्न अब बाँकी चाहिँ के छ बा? अरू देशका प्रधानमन्त्रीहरू चन्द्रमामा पुग्ने कुरा गर्छन्, ओलम्पिकमा हेरौँ त्यत्रा मेडल ल्याइरहेका छन् अरू देशले, अरू देशहरू कहाँ कस्तो ग्लोबल जियोपोलिटिक्सको कुरा गर्छन्। हाम्रो प्रधानमन्त्री, हाम्रा नेताहरू चाहिँ फिल्म खेल्दै, डबिङ गर्दै भोइसमा बसेका छन्। हो, एउटा सामाजिक विषयवस्तु हो, गम्भीर विषयवस्तु हो, यसमा एउटा सामाजिक जनचेतनाको लागि यो आवश्यकता छ। तर यो त नर्मल कोही पुलिस चिफले है, कोही सिडिओले त्यस्तोले गरे पनि हुन्छ क्या। पुरानो अभिनेता हुन् रमित ढुङ्गाना, आफ्नो त्यो पुरानो फेम उनलाई चाहिरहेको छ, उनले सोसियल अवेरनेसका फिल्महरू बनाइरहेको छन्। I think एउटा बनाएका थिए पहिला Lord Buddha was born in Nepal भनेर, त्यो पनि ठिकै हो, एउटा फैलाउन खोजेको उनले यो पनि विषयवस्तु त राम्रै समातेका छन्। मेकिङ वाइज राम्रो छ मलाई लाग्यो। अलिक ब्याकग्राउन्ड म्युजिक चाहिँ धेरै लाउड नै गरिदिएको जस्तो लाग्यो होइन, एउटा सिम्पल उसमा पनि राख्न सकिन्थ्यो यसलाई। अरू अब एडिटिङ राम्रो छ ट्रेलरको, तर म हाम्रो नेताहरूलाई न्याय पाउने कुराहरू गर्नुहुन्छ। न्याय दिन चाहने हो भने यदि फिल्ममा होइन क्या, फिल्ममा न्याय कसैलाई चाहिएकै छैन। फिल्मबाट डायलग डेलिभरी गरेर तपाईँ हिरो बन्ने पनि होइन। न्याय दिनु नै छ भने तपाईँले पक्कै न्याय पाउनुहुन्छ। यदि न्यायको तपाईँले सुनिश्चित गर्नुहुन्छ भने त निर्मला पन्त जस्ता बलात्कार हत्याकाण्डहरूको अपराधीहरूलाई कारवाही गरेर पीडितलाई न्याय दिनुहोस् न त। त्यस्ता अनेकौँ छन् घटना जहाँ तपाईँले न्याय दिन सक्नु पर्थ्यो, न्याय दिन सक्नु भएको छैन। मलाई लाग्छ न्याय दिनुहुन्छ दिनुहुन्न त्यो पनि थाहा छैन। यो रहर बाहेक अरू मलाई केही पनि लागेन ट्रेलर होइन। के हो यो खास नेपाली फिल्म इन्डस्ट्री? अब यही नै हो त, यही नै हो। भदौ 7 गते रहेछ रिलिज डेट गाइज। सो के लाग्छ तपाईँहरू गएर हेर्नुहुन्छ यो फिल्म बा? खै त न्याय पाउने भए अरू विषयवस्तु थिएनन्, निर्मला पन्तको विषयवस्तुमा पनि त स्टोरी समात्न सक्थे मेकर्सले।
एसिड प्रहार गर्नु हुँदैन, त्यो जनचेतनाको लागि ठिक छ, तर यो स्टोरी नै बिल्ड गर्दा त रियलिस्टिक स्टोरीहरू धेरै छन् नि। पुलिसले त कारवाही गरिरहेको छ त एसिड प्रहार गर्नेहरूलाई, प्रधानमन्त्रीकै चाहिन्थ्यो त्यसमा। यो के गर्न खोजेको? मलाई लाग्छ कमर्सियल दृष्टिकोणले पनि हेरेको होला सायद यो फिल्मलाई नेपाल सरकारले। केपी ओली भएपछि यो फिल्मले कमाउँछ भन्ने छ कि धारणा के हो? सो यो रहेको थियो गाइस नमेटिने घाउको ट्रेलर रियाक्सन। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेख्नु होला।